एनबीआई न्युज, म हेमन्त अधिकारी। आज हाम्रो माझ हुनुहुन्छ लोसपाका महासचिव। खासमा आफ्ना परिचय दिँदै हाम्रा दर्शकहरूलाई दुई शब्द राखिदिनु।
सबैमा मेरो सादर नमस्कार। म विमल केडिया। भगवानले आशीर्वाद दिनुभयो, म संविधान सभाको पहिलो र दोस्रो संविधान सभाको सदस्यको रूपमा मैले देशलाई सेवा गर्ने मौका पाएँ, अवसर पाएँ मैले। र त्यसका अनुभव जुन मैले बटुलेँ त्यो आजसम्म मैले त्यसबाट धेरै कुरा सिकेँ पनि र धेरै कुरा अहिले पनि देशलाई चाहिँ समृद्ध बनाउनलाई धेरै कुरा गर्नुपर्ने बाँकी देख्दछु मैले। त्यसैको चाहिँ नि यात्रा जारी छ र पछि गएर मैले अहिले हाल लोकतान्त्रिक समाजवादी पार्टीको म महासचिवको रूपमा पनि छु र मेरो लागि ठुलो एउटा अवसरको र कुरो हो। म यहाँ भारतको राजधानी हाम्रो दिल्लीमा म आएको छु र यहाँ चाहिँ नि हाम्रा मित्र हेमन्त अधिकारीजीसँग म बसिरहेको छु र उहाँहरूसँग भेट्ने मौका मेरो लागि ठुलो कुरो हो, ताकि हाम्रो मित्र राष्ट्र भारतमा जुन नेपाली समुदाय यहाँ बसिरहेको छ, चाहे त्यो भारतीय त्यो एउटा नागरिकको रूपमा भनौँ या धेरै नेपाली दाजुभाइहरू चाहिँ नि अनागरिकका रूपमा पनि छन्। यो दुवै देशको एउटा ठुलो प्रगाढ जुन एउटा ऐतिहासिक सम्बन्ध छ, एउटा खुला सिमाना छ, यसबाट चाहिँ नि जुन एउटा हाम्रो सांस्कृतिक एउटा रिलेसन छ त्यो आफैमा एउटा विश्वमा नमुना हो। तर त्यो कुरालाई पनि हामीले संस्थागत गर्न सकेको छैन जस्तो मलाई लाग्दछ। हाम्रो दुवै देश एकअर्काको परस्पर हामी अगाडि बढ्न सक्यौँ भने दुवै देशलाई निकै नै फाइदा पुग्न सक्ने हो, चाहे त्यो चाहिँ आर्थिक नीति होस्, चाहे सांस्कृतिक कुराहरू हुन्, चाहे राजनीतिक कुराहरू किन नहुन्, विकासका कुराहरू हुन्, धेरै कुराहरू जोडिन्छ। त्यही परिवेशमा दिल्ली आइरहँदा यो पल्ट उहाँहरूसँग अहिले म हेमन्तजीसँग बसिरहेको छु र मैले विभिन्न चरणमा र विभिन्न आस्पेक्टमा नेपाल भारत सम्बन्धको कुरालाई लिएर पनि उहाँहरूसँग चर्चा गर्ने मैले मौका पाएको छु। यो मेरो लागि सौभाग्य हो र म चाहन्छु कि उहाँहरूले पनि के कस्तो स्थिति परिस्थिति यहाँ रहेको छ, भारतमा बसेका नेपाली दाजुभाइहरूको स्थिति परिस्थिति कस्तो छ, उहाँहरूको आत्मसम्मानको स्थिति के कस्तो छ, स्वाभिमानको स्थिति कस्तो छ, व्यापार व्यवसायको स्थिति कस्तो छ, सामाजिक स्थिति कस्तो छ, यो कुराहरू चाहिँ नि नेपालले पनि यो कुराहरूमा सरोकार राख्नु पर्ने मैले देख्दछु। जति राख्नुपर्ने हो त्यति नभएको कुराहरू पनि मैले विभिन्न सहरहरूमा जाँदा 3-4 महिना अगाडि मुम्बई जाँदा पनि अलिकति गुनासोहरू सुनियो। त्यो भएर नेपाल सरकारले, नेपालका जनताले
ती गुनासामा के कमी छ?
होइन, गुनासा धेरै प्रकारका गुनासा मैले मोटो कुरा गर्दाखेरि जुन एउटा आत्मसम्मान र स्वाभिमानको कमी र एउटा आत्मबलको कमजोरी पनि मैले देखेँ। त्यो कस्तो रूपमा भन्दाखेरि हामी जो चाहिँ नि भारतमा यति विशाल रूपमा नेपाली जनसमुदायको यहाँ एउटा परिवार यहाँ बस्दछ, उहाँहरू चाहिँ नि जो भारतीय नै भइसकेका छन्, उहाँहरू पनि भारतको मूलधारमा, चाहे त्यो राजनीतिक मूलधार होस्, आर्थिक मूलधार होस्, त्यहाँसम्म आउनु नै पर्दछ जस्तो मलाई लाग्छ। जबकि त्यो स्थिति मैले भेटेको छैन। केही होलान्, त्यो त पक्कै पनि हुन्छ, तर समग्रमा त्यो स्थिति देखिनँ मैले। र पछि मैले सुनेका कुराहरू पनि यहाँ बसिसकेपछि पनि आधार कार्डदेखि लिएर, भोटर कार्डदेखि लिएर, रासन कार्डदेखि लिएर, पासपोर्टदेखि लिएर विभिन्न किसिमका समस्याहरू पनि मैले छ कि जस्तो लागेको थियो मलाई। र त्यो कुराहरू ठाउँ ठाउँमा कुरा गर्दाखेरि त्यस्ता कुराहरू पनि भेटिएका छन्। यी कुराहरूको पनि समाधान दुवै देशको परराष्ट्र अन्तर्गत रहेका दुवै देशका चाहिँ नि राजदूतावासहरू पनि अलि एक्टिभेट हुनु पर्ने हुन्छ। र मूल कुरा एउटा कहाँसम्म पनि मैले एउटा पाएँ भने भारतमा हामी समग्रमा नेपाली कति छौँ होइन, त्यो नागरिक र अनागरिक दुवै, त्यसको डेटा भने चाहिँ नि पटक्कै मैले भेटिएको स्थिति मैले पाएको छैन। यी सबै कुराहरू ख्याल राख्दै यहाँहरूसँग मैले केही चर्चाहरू पछि गर्नेछु जस्तो लाग्दछ।
बिल्कुल।
वास्तवमा यहाँ जो नेपालीहरू छन्, मूल नेपालीहरू 15 लाख छन्, 15 लाखभन्दा धेरै छैनन् पुरै भारतमा, जसलाई मैले तपाईँहरूलाई बताउँदाखेरि यहाँको नियमलाई। बाँकी रह्यो स्वाभिमान र जुन हिसाबका कोही सिकायत छ भने कहीँ न कहीँ आत्मबल नेपालीहरूको कमी छ भने कारण के छ भन्दा एक पालिको नेपाली सधैँभरको नेपालीको नियममा बसेका छन् भारतमा, पूर्ण रूपमा भारतीय मात्रै भएर पनि बसेका छन् कोही साथीहरू। त्यो हुँदाखेरि पनि थोरै कमी, आत्मबल कमी भएको होला। दोस्रो कुरो एजुकेसनको कमी या थोडा इकोनोमिकलीमा थोडा कमी, अब त्यो हुँदाखेरि पनि कहीँ न कहीँ अब त्यसले थोडा आत्मबल कमी गरेको हुन्छ। र आफ्ना आफ्ना रोजमर्रा आफैमा कहीँ न कहीँ घाँसपास कपासको निम्ति नै अब उनीहरू लागेका छन्। त्यहाँभन्दा माथिको अब राजनीति गर्दाखेरि कहीँ न कहीँ आर्थिकमा मजबुत भएकाले समाज काम गर्ने या राजनीति गर्ने भन्ने कुरा हुन्छ र त्यो पनि कहीँ कमी हुँदाखेरि या त आर्थिकमा कम मजबुत भएकालाई राजनीति मतलब हुँदैन या आर्थिकमा त कमजोर भएकालाई राजनीति तिनीहरूलाई पनि मतलब भएन, त्यसरी पिछडिएका छन्। र जनता जो छ काफी सक्रिय छन् दिल्लीमा लगायत अब दिल्लीको त राजधानी भइसक्यो, त्योभन्दा पनि विभिन्न राज्यमा पनि नेपालीहरूको राम्रै छ। तर अहिले केही अवस्थामा नेपालीहरू आउने अवस्था त गर्छन्, तर आउनभन्दा पनि उनको जो थिङ्किङ सोच छ त्यो विदेशी जाने छ, चाहे यहाँभन्दा कम तनखा भए पनि या पैसा नबचे पनि उनीहरूको भनाइ के छ भन्दाखेरि भारतमा भन्दा हामी भारतभन्दा बाहिरी देश अब कहीँ जाऊँ, चाहे गल्फ कन्ट्री भयो चाहे युरोपीय कन्ट्री होस्, कहाँ कसरी अब हामी जान मिल्छ त्यताकोपट्टिको अबका युवाहरू त्यता लागेका छन्। अब मान्यजी, वास्तवमा अहिले तपाईँले भनिसक्नुभयो एउटा अझ राम्रो कि तपाईँ खुदै हामी अब 100-150 साल वर्ष हामी भारतीय थियौँ भने हामी नेपाल गएपछि हामी त्यहाँका सांसदसम्म पुग्न पुग्यौँ भने यहाँका नेपालीहरू पनि राजनीतिमा आज नै आजबाट लगै 10 वर्ष 20 वर्ष 30 वर्ष कहिले त कहीँ होला भन्ने हिसाबले एउटा पार्टीमा लाएर त्यसले काम गर्दाखेरि एउटा समाज पनि लाई पनि एउटा आवाज उठ्ने र त्यही माथि हामी अघि बढ्दै जाँदाखेरि कहीँ न कहीँ ठाउँमा पुग्ने भन्ने तपाईँले भन्नुभयो। त्यो कदम नेपालीहरूले बहुत ही अब त केही केही चाल्ने कोसिस, अब बल्ल यसो टुसा लाउने कोसिस छ, तर त्योभन्दा पहिलेका ब्याकमा केही केहीले गरे पनि, केही केहीका नाम पनि भयो, थोरै धेरै गरे पनि होइन, कहीँ न कहीँ फेरि त्यही नेपाली र भारत सम्बन्धमा अरू देशभन्दा भारतमा कहीँ न कहीँ नेपाली सम्बन्धी भन्ने बित्तिकै आधी ताकत, जस्तै बालीले कसैलाई छुँदाखेरि आधा ताकत भए चाहिँ नेपालीहरूको पनि म नेपाली हुँ भन्दाखेरिको वास्तवमा यो हकिकतै कुरा फेरि यो दर्शकहरूलाई पनि म यसमा भारतमा बसेर भारतीय नागरिक भए पनि मैले के भन्न चाहेँ भन्दाखेरि भारतीयता भए पनि हामीले चाहिँ बुझ्न पर्ने कुरा के छ भन्दाखेरि हामी नेपाली कहिले छोड्न सक्दैनौँ। चाहे भारत कहाँ त म दिल्लीमा बस्छु, मेरो बुवा यहीँ दिल्ली आउनुभयो, तर दिल्ली भए तापनि कहिलेसम्म दिल्लीका नागरिक को त? दिल्लीमा हाम्रा पुरा दाजुभाइ हुनु पर्यो, मावली हुनु पर्यो, छरछिमेक हुनु पर्यो, सबै हुनु पर्यो, त्यो त छैन नागरिक। तर यही चिज अगर अमेरिका विदेशमा हुन्थ्यौँ भने अब 2-4 वर्ष बसे पनि हक अधिकार पूर्ण रूपमा समान रूपमा छ भने भारतमा त्यो कानुनको हिसाबले नहुन सक्छ या हामीहरूको बुझाइ नहुन सक्छ, धेरै कुरा हुन्छ, त्यसमा आँट गर्न सक्दैन। मैले फेरि अर्को यसमा सवाल गर्न चाहेँ के नेपालीहरूलाई भारतमा जो तपाईँले भन्नुभयो कुनै पनि दलमा लाएर कार्य गर्दाखेरि त्यति सहज होला त्यस्तो मलाई लाग्छ?
मलाई त के त्यसमा यो त मैले अघि जुन एउटा शब्द प्रयोग गरेँ त्यो चाहिँ नि आत्मबलको कुरा हो।
हजुर
यो किन गर्न सकिन्न र आखिरमा त्यो मैले बुझेको नेपाली आज भारतभित्र पनि त नेपाली भाषीहरू छन् नि, चाहे सिक्किम भनौँ, दार्जिलिङ नै भनौँ या अन्य के भन्छ नर्थ इस्टतिर पनि छन् होइन।
हजुर हो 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 हो
त आखिरमा त्यहाँ पनि त राजनीति भन्ने कुरा त त्यहाँ पनि व्याप्तै छ होइन।
हो
भनेपछि नेपाली भाषालाई पनि एक किसिमको मान्यता पनि छ यहाँ भन्ने त्यो कुरा त हामी घुलमिल कसरी हुने भन्ने कुरा मनमा नआउनुको पछाडि आत्मबलको कमजोरी देख्छु मैले कि।
हो
जब म भारतीय, यदि यहाँले राख्नुभयो म भारतीय छु भन्नेपछि त यहाँको सर्वाधिकार छ नि, यहाँ त कुनै यही देशको राष्ट्रपति बन्न सक्ने पनि अधिकार तपाईँलाई छ नि त होइन।
हो त्यसको कमी।
त्यो व्यवहारिक पक्ष एउटा अर्को होला, तर हामी एउटा लेभल माथि चाहिँ नि जानुपर्छ।
हजुर
एउटा परिभाषा भारतमा पनि मलाई लाग्छ नेपालीहरू भनेपछि एउटा भिन्न किसिमको परिभाषा छ, त्यो परिभाषा पनि हामीले ब्रेक गर्न सक्नु पर्यो भन्ने मेरो हो कि।
बिल्कुल। वास्तवमा नेपालीले नेपालीलाई तान्न नसक्ने भारतको अवस्था छ। नेपाली नेता जो चाहे दार्जिलिङबाट राजु विष्टजी हुनुहुन्छ बीजेपीबाट या अरू पनि पार्टीगतका हुनुहुन्छ भने उहाँहरूले समग्र नेपालीलाई समेट्ने, चाहे वो दार्जिलिङ बाहिरका भउन् कहीँका भी भउन्, त्यसलाई समेट्ने अवस्था कहीँ न कहीँ कमजोरी त्यहाँ पनि देखिन सक्छ। र नेपालीहरू जबसम्म नेपाली नै समेट्न सक्दैन, अरूसित समेट्न उनीहरूलाई पनि झिझक हुन्छ। तपाईँले भने आत्मबल अन्त अरूमा गिर्छ। यदि नेपालीले नेपाललाई नै समेट्छ भने त्यो कहीँ न कहीँ फेरि एकजुट हुने अवस्था पनि आउन सक्छ। बिल्कुल सही। अब अहिले वास्तवमा दिल्ली र हाम्रो भारत र नेपालको सम्बन्धलाई लिएर छुटपुट घटना भइरहन्छन्, कहिले के हुन्छ, कहिले नेपालमा सरकार चेन्ज हुँदा भारतलाई ब्लेम गरिदिन्छन्, उहाँको पब्लिक लेभल या राजनीतिक लेभलले पनि भारतलाई केही न केही कार्यमा दोषी दिएका हुन्छन्, भारतले गर्दा यो भयो भन्छ। तपाईँ खुद सभासद हुनको नाताले र जनताको प्रतिनिधि हुनाले के छ भारत र नेपालको सम्बन्धलाई कहाँ समस्या छ र भारतले गर्ने कदम गर्दा गर्दै पनि कमी कहाँ देखिएको छ, भारतले गर्दाखेरि पनि यो कमी देखिने कारण के छ?
यो अलिक गहराइमा जानुपर्ने स्थिति मैले देख्छु।
हजुर
अब यो सम्बन्ध ऐतिहासिक सम्बन्धै हो, होइन?
हजुर
दुवै देशले एक अर्कालाई चाहिँ नि विभिन्न स्थिति परिस्थितिमा एक अर्कालाई सहयोग गर्दै आएको स्थिति पनि छ। र एउटा स्वाभाविक कुरा के हो भने विश्वमा पनि देखिन्छ त्यो, कहीँ अब एउटा ठुलो राष्ट्र, अब क्षेत्रफलमा त ठुलो नै हो, जनसङ्ख्यामा पनि ठुलै हो, आर्थिक बल पनि ठुलो नै हो, त्यो स्वाभाविक हो।
हो हो
र ठुलो देश र एउटा चाहिँ नि अब त्यसलाई हुन त सार्वभौमताको हिसाबले हामी युनाइटेड नेसनको हिसाबले त बराबरै हौँ, होइन?
हो
तर फेरि पनि साइजको त लेभलको फरक त छ। त्यो फरक आउने बित्तिकै एउटा विश्वमा धेरै दुईवटा यस्ता देशहरू छन्, त्यहाँ चाहिँ नि एक किसिमको नेगेटिभ, केही न केही राम्रो गर्दा पनि नेगेटिभ हुने आउँछ र नगर्दा त नेगेटिभ हुने नै भयो। यो एउटा जेनरल स्वभावको कुरो पनि देखिन्छ। तर मैले यसरी विश्लेषण गर्दाखेरि, मेरो आफ्नो विश्लेषण भनौँ, जनता र जनताको बिचको कुरा गर्दाखेरि, जनता र जनता है, पिपल टु पिपलको कुरामा त्यति चाहिँ नि फरक मैले देख्दिनँ।
हजुर हजुर हजुर
अर्थात् सम्मान एक प्रति भारत, यो एकदम क्लियर मैले फिल गरेको कुरो हो।
बिल्कुल बिल्कुल दुई देश बिल्कुल हो
भारतीय नागरिकहरू नेपाली नागरिकप्रति ठुलो सम्मानको रूपमा हेर्दछन्, तर नेपाली नागरिकतिरबाट भारतका लागि कहीँ कमी कमजोरी त्यहाँ देखिएको छ।
राइट।
त्यसका कारणहरू पनि छन्, होइन? तर ती कारण एकातिरलाई विश्लेषण गर्ने हो भने कति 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 बेला अनावश्यक रूपमा पनि चाहिने भन्दा बढी पनि विरोधको आवाजहरू आएको पनि देख्छु मैले।
नहीं, एक्चुअलमा नेपाल र भारतको जो सम्बन्ध पब्लिक टु पब्लिकमा जो यहाँ दबाउने या बोल्ने शब्दका कुरा छन् त्यो दिल्लीमा पनि छ। आजबाट लिएर 30 वर्ष पहिले जुन हिसाबले एउटा एक राज्यलाई कुनै पनि राज्य जस्तै बिहार हो, बिहारलाई टोक्ने कुरा थियो, कोही बिहारी है कि अहिले पनि कोही बात हुने भने बिहारी, जबकि आइएएस र आइपिएस बडा बडा टप लेभलमा बिहारका छन् र पनि बिहारी जनतालाई कमजोर लेभलमा पार्ने भनेको सबैभन्दा कमजोर लेभलको काम पनि उनले गर्छन्। कमजोर भन्नाले तल्लो लेभलको काम, रिक्सा चलाउनुबाट लिएर साना ठुला घर बनाउनेबाट जो पनि हो। अब उनीहरूको योगदानलाई सम्मान छैन, उनको काम सानो देखेर हेप्ने सम्मान छ। र नेपालमा पनि जति पनि कार्य छन्, चाहे कपाल काट्नेबाट लिएर कुँडा यो हाम्रो कबाडी बिन्नेबाट लिएर जो पनि साना ठुला पानीपुरी यो साना ठुला जो पनि आफ्नो मेहनत मजदुरीका लेभलमा काम गरेका हुन्छन्, उनीहरूको गराइ र उनीहरूको बुझाइ र उनको रहनसहन या खानपान जस्ता बिच छ त्यो नेपालको पब्लिकले त्यहीँसम्म बुझिएछ। तिनीहरूलाई मात्र लिएर भारतलाई हेरेको हुन्छ। भारतमा विभिन्नतामा अनेकतामा, विभिन्नतामा अनेकता छ। भारतमा तपाईँको साउथबाट लिएर कश्मीरमा कन्याकुमारी जाने विभिन्न संस्कारहरूका भेटिन्छन्। कई नेपालीहरूलाई मैले खुद घुमाउँदाखेरि पनि ओहो सर हामीले त सिर्फ युपी बिहार मात्र हेरिरहेको छौँ, यहाँ त यथा भारत छ। भारत वास्तवमा नेपाली जनताले नबुझ्नको कारण पनि हो। जब नेपाली जनताले बुझ्दाखेरि कई जनताहरूले अब जुन हिसाबले बिस्तारै घुम्न थाले, साउथ पनि घुम्न थाले या अरू प्रदेशमा पनि जान थाले र उनलाई यथार्थ भयो कि भाइ भारत विशालै भारत हो र भारतमा हामीले सिर्फ एक मुठीभर दुई देशका नागरिकहरूमा कमजोर देख्थ्यौँ, यो त भारत त विशालै छ भन्ने हामी कहीँ न कहीँ प्रचार प्रसार कमीले पनि हुनसक्छ। तर दुई देशबिचको सम्बन्ध कायमै छ।
बिल्कुल। अब हेर्नु, सिंहदरबार र साउथ ब्लक भनिन्छ क्यारे, होइन? अब उहाँहरूको बिचमा एक किसिमको पोलिटिकल कुराहरू, त्यस्तोमा चाहिँ नि उतार चढाव एउटा ब्युरोक्रेसीको लेभलमा, पोलिटिकल लेभलमा भिन्न हुन्छ। मैले अघि भन्न खोजेको पिपल टु पिपलको कुरो हो। पिपल टु पिपलमा हामीले चाहिँ नि सम्बन्धलाई जति प्रगाढ बनाउन सक्यौँ त्यति दुवै देश बेनिफिटेड हुन्छ, यो कुरा क्लियर छ। र अहिलेको विश्व भन्ने चाहिँ नै कस्तो भयो भने सबभन्दा ठुलो कुरो भने बजार हो। हेर्नुहोस्, अब हामीसँग यो दक्षिणमा पनि ठुलो बजार छ, उत्तरमा पनि ठुलो बजार छ। उत्तरको बजार समग्र चाइना भन्दा पनि हाम्रो mainland China is quite far, जबकि चाहिँ नि भारतको चाहिँ नि ठुला ठुला चाहिँ नि जनसङ्ख्या भएका स्टेटहरू हामीसँग टाँसिएर बसिरहेछन्। भनेपछि अहिले आर्थिक मुद्दालाई हामीले बिर्सिनु हुन्न। अहिलेको यो विश्व परिवेशमा आर्थिक मुद्दा नभएर आज मैले दुःखका साथ भन्नुपर्छ, यति विदेशिएका छन् हरेक सेक्टर, मजदुरको लेभलदेखि विद्यार्थीदेखि पाइलट, नर्सेस, डक्टर्स, होइन।
हो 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 हो
यो आखिरमा भोलि चाहिँ नि हाम्रो देशमा उपभोक्तै घट्यो भने, उपभोक्ता त घटिरहेछ त, उपभोक्ता घट्यो भने त्यसको त ठुलो मार पर्छ अर्थतन्त्रमा।
हो मार्नुपर्छ, राइट।
यो कुरा चाहिँ नि नेपाल सरकारले, हामी सबैले, म पनि जिम्मेवार व्यक्ति हो, हामी सबैले समयमा ध्यान पुर्याउनु आवश्यक देख्दछौँ।
हो,
तर यो अहिलेसम्म ध्यान नपुगेको स्थिति या त्यसलाई बुझेर पनि बुझ पछाएको जस्तो स्थितिमा हामी गुज्रिरहेछौँ, त्यो चिन्तनीय विषय हो। अब यो अहिले संजोगले तपाईँहरूसँग जुन भेट भयो यसमा एउटै कुरा छ, अझ प्लिज।
मैले बाँच्न सोध्न चाहेँ, नेपाल र भारत बिचमा कैपाली चाइना हाबी छ, साउथ ब्लक फेल भयो, उहाँ जुन हिसाबले भारतले हेर्ने दृष्टिकोणलाई नेपाललाई जुन हिसाबले हुनुपर्ने त भए होइन भन्ने जनताका कहीँ न कहीँ जोडिएका अथवा नजोडिएका या एक अनुमानित लगाएकाले एक शिकायत गर्छन्, त्यसलाई तपाईँ कुन नजरले हेर्नुहुन्छ?
होइन, त्यो कुरामा हेर्नुहोस्, अब मलाई के लाग्छ भने एउटा अचेल कस्तो भइसक्यो भने एउटा नेरेटिभ शब्द जुन छ नि, नेरेटिभ चलाइन्छ क्या, होइन। इन्डियामा पनि धेरै कुरामा नेरेटिभ चलाइन्छ, नेपालमा पनि नेरेटिभ चलाइन्छ, सोसल मिडियाको एज हो, होइन। र त्यो नेरेटिभ चलाउने पछाडि पनि विभिन्न किसिमका राजनीतिक र अन्य किसिमका चाहिने लक्ष्यहरू हुँदा हुन्। मलाई लाग्छ हाम्रो देश नेपालमा जति हामीसँग चाहिने स्रोतहरू छन्, त्यो स्रोत चाहिने प्रकृतिले भरि एकदम पूर्ण आशीर्वादले हामीलाई प्रदान गरेको देश हो, होइन।
बिल्कुल
भनेपछि यी कुराहरूमा चाइनाले के गर्यो, इन्डियाले के गर्यो भनेर यस्ता कुरामा पर्नु हुँदैन जस्तो मलाई लाग्छ।
राइट। म यही हो, म यही राइट भन्नु, यही कुरामा आएँ। तपाईँको यथा दुनियाँमा दोस्रो नम्बरमा पानी छ, जडीबुटीको खाने हुन्छ, मिनरल्स नेपालले छुवाएको छैन कि नेपाली यति विज्ञ छन् त उठाउने जो कार्यक्रम भएको छ बल्ल अब सुरुवात हुँदैछ। र पनि तपाईँ चाइना र भारत, भारत र चाइनाको चाहिँ फुटबल बनेर तपाईँ कमजोर हुने कारण किन आछ त?
बिल्कुल यस्तो
बाँकी जो जनता छन् त विदेशी परेको छ, तपाईँले कहिले त्यसलाई सदुपयोग गरेर जनतालाई चाहिँ सक्षम बनाउने?
एकदम नै, त्यो तपाईँले राख्नु भएको सरोकार त्यो अति सबैले बुझ्नुपर्ने, जान्नुपर्ने, गर्नुपर्ने विषय हो त्यो। तर त्यहाँ ठुलो कमी कमजोरी मैले देखेको छु, होइन।
बिल्कुल
त्यसलाई हामी समयमा हामी त्यसमा करेक्सन गरेनौँ भने I think आउने समय ठुलो चुनौतीपूर्ण हुन्छ जस्तो मलाई लाग्छ। ल ठिकै छ अब यो।
बिल्कुल। ल धन्यवाद बहुत बहुत, खास तपाईँ एनबिएन न्युजलाई समय दिनुभयो र हामी अघि पनि फेरि हामी चाहिँ बोलाउने, अब फेरि भेटघाट हुँदा चर्चा परिचर्चा गरौँला। धेरै धेरै विषयहरू छन्, त्यो विषयलाई हामीले उठाउनै पर्छ र हाम्रो जनता माझ पनि जान पर्छ र हामी कसरी विज्ञ समाजलाई बनाउने र स्वस्थ वातावरण र राष्ट्रलाई चाहिँ राम्रो निर्माण गर्ने कसरी हामी त्यतापट्टि जाँदै भन्दै हाम्रो एनबिएन न्युजमा समय दिनु धेरै धन्यवाद।
हजुर हजुर, ल धन्यवाद।